ल हामी छिरिन्छ।
हामी
ऊ त्यो होइन, त्यो हो त तिमी गएकोदेखि उतापट्टि जाने होइन, त्यहाँदेखि अझै कस्तो चिज तिम्रो फेरि भाइ हराइगयो भने त टेन्सन हुन्छ त।
चिसो आउँदैछ। कहाँ हराउँछ दाइ?
त्यहाँदेखि माथितिर निस्किन्छ क्या।
यहाँ ठुलो छ नि त दाइ।
अँ त्यहाँ ठुलो छ होइन, त्यो तिम्रो लाइट छिरेछ नि माथितिर, त्यहाँदेखि माथि निस्किन्छ क्या।
यहाँ छिर्यो भने त दाइ फेरि छिरिहाल्ने हो, छिर्नु त सकिँदैन नि त। यहाँ भित्र त फेरि यहाँ भन्दा ठुलो छ दाइ।
ए हो,
भाइको चप्पल मात्रै देखिन थाल्छ।
म छिर्दिउँ क्या?
छिर्दिनु भाइ,
निक्ल्यो
छिरौँ।
कहाँ गन्धे जाडो भनेको?
त्यो सेमनेर घरदेखि मुनि पनि यस्तो यस्तो एक तला मुनि झर्नुपर्छ होइन।
यस्तो ठाउँमा कसरी काम गर्नु भाइ?
अनि यस्तो हामी ऊ चमेरा मारेर जान्थ्यौँ क्या।
अर्जुन
कन्डमै छ उहाँ आज।
भाइको टेन्सन छ यार।
तर यहाँ लडाएर होला नि यतापट्टि यस्तो यस्तो पारेर क्या, हेर्नु नि।
भाइ भ्यू कस्तो छ भन त?
ठिक छ दाजु, कुखुरा काट्नु परेको छ।
ऊ त गाडी पुगेको कुन कार्यालय हो भाइ? राइट साइडमा डुक पुगिरहेछ नि ऊ। अँ उहाँ कुद्दैछ नि ऊ।
यो तपाईँको कार्यालय जस्तो लाग्यो।
यो वडा कार्यालय समीक्षाको लागि आइसक्नु भएछ गङ्गोराज।
यहाँबाट राम्रो सबै ट्याक्क देखिने रहेछ है।
दामी यस्तो देखिने रहेछ। के र सबै भ्लगरै भ्लगर हो यहाँनिर हामी।
यो स्वास्थ्य कार्यालय हुन्छ माथिको।
हो हेलो एभ्रिवान, यो चाहिँ हाम्रो उखुबारी, हत्तगढी 9 उखुबारी कस्तो दामी देखिरहेछ। यहाँबाट गाडी आउँदैछ अनि यो दामी यस्तो छ गाउँ चाहिँ। मेरो दुईवटा ह्यान्डसम भाइहरू उता छ, देखाउनु मिल्दैन त चाहिँ। साह्रै ब्युटिफुल प्लेस छ।
यहाँ काम गर्दैछ युवाहरू दिएको दिएकै।
अँ दामी भाइ। यो चाहिँ भुइँकटर पाइनएप्पल खेती हो माथि, हो माथि घरतिरसम्म छ। यो चाहिँ कसको रहेछ चाहिँ अब सोध्नै पर्ने भयो यार।
पाइनएप्पल है।
हो यो चाहिँ अब भदौमा